नमस्कार, टुरिज्म अफ नेपाल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु यतिखेर tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। आज चाहिँ म बुटवलबाट प्युठान फर्किने क्रममा छु र यतिखेर ठ्याक्कै गरसिङ्गीको आसपासको क्षेत्रमा छु। तपाईँ देख्न सक्नुहुन्छ बाक्लो हुस्सु छ, बाटो नै देखिएको छैन। सम्भवतः मलाई लाग्छ यहाँको भिजिबिलिटी एकदम माइनसमा छ। विपरीत दिशाबाट चाहिँ गाडीहरू ठ्याक्कै एकदमै नजिक आइसकेपछि मात्र देखिने गरेको छ। म बसेको गाडीको एकदमै अघिल्लो सिटमा बसेर भिडियो बनाउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। तराईतिर यस्तो समयमा चाहिँ सवारी दुर्घटनाको एकदमै उच्च जोखिम हुने गर्दछ। तपाईँ यदि यात्रा गर्दै हुनुहुन्छ अथवा सवारी हाँक्दै हुनुहुन्छ भने एकदमै सचेत भएर गाडी चलाउन र यात्रा गर्न पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। यतिखेर म ठ्याक्कै कपिलवस्तु जिल्लाको चरौटामा छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै चौटाभन्दा थोरै अगाडि सडक डिभिजनको नजिक हो। एकदमै हुस्सु छ, तपाईँ देख्न सक्नुहुन्छ। हुस्सु र सामान्य शीतलहरले तराईको जनजीवन चाहिँ एकदमै कष्टकर बन्दै आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी बिस्तारै पहाडतिरको बाटो लाग्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै चौटाभन्दा थोरै माथि लागिसकेपछि आउने पहाड हो। यहाँ चाहिँ एकदमै चर्को घाम लागेको छ, चकाचक, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो रमाइलो मौसम छ पहाडतिर। पछिल्लो समय महेन्द्र राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिकामा पर्ने एकदमै भाइरल डाँडो र हालै चाहिँ उक्त डाँडोमा चाहिँ शिवको पेन्टिङ गरेर शिवको फोटो बनाइसकेपछि अझ भाइरल बनेको छ यो स्थान। महेन्द्र राजमार्गमा यात्रा गर्नुहुने अधिकांश यात्रु महानुभावहरूले चाहिँ यहाँ बसेर फोटो भिडियो बनाउने गरेको देख्न सकिन्छ। आजभोलि चाहिँ चिसो भएर कमै यात्रा हुने गर्दछ र त्यही पनि मान्छेहरू फाटोफुटो देख्न सकिन्छ, तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ शिवको फोटो हो, हालै पेन्टिङ गरेर भनेको रहेछ। अब हामी चाहिँ ठ्याक्कै धानखोलाको आसपासमा छौँ। खगी लाएर बोल्न एकदम अप्ठ्यारो भएको छ गाइज। चिसो मौसम छ, सबैले आफ्नो ख्याल पनि गर्नुहोला। हामी चाहिँ ठ्याक्कै अब भालुवाङ पुगिसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ भालुवाङको प्रवेशद्वार हो। हामी चाहिँ प्रवेश गरिसकेका छौँ। पारी देखिरहेको बजार चाहिँ राप्ती गाउँपालिका देउखुरी दाङको भालुवाङ भन्ने स्थान हो। हामी यतिखेर अब ठ्याक्कै राप्ती नदीको पुलमा यात्रा गरिरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। भालुवाङ बजार पुगिसक्यौँ हामी। अब चाहिँ यहाँबाट हामी हाम्रो यात्रा चाहिँ प्युठानसम्मको रहनेछ, प्युठानको बागदुलासम्म रहनेछ आज। यहाँबाट चाहिँ उत्तर लागिसकेपछि चाहिँ प्युठान भालुवाङ सडक खण्ड आउने गर्दछ। लगायत हामी चाहिँ यतिखेर अब भालुवाङबाट प्युठानको लागि प्रस्थान गर्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट एकजना मान्छेलाई रिसिभ गरिसकेपछि हाम्रो यात्रा प्युठानको रहनेछ। लगायत यतिखेर हामी चाहिँ प्युठानको चकचके क्रस भयौँ। तपाईँ देख्न सक्नुहुन्छ प्युठानको चाहिँ मौसम एकदमै क्लियर छ, एकदम सफा मौसम छ। पहाडतिर चाहिँ एकदम पारिलो घाम लागेको छ।
यस्तो सुन्दर प्राकृतिक शौन्दर्यता, सुन्दर प्राकृतिक शौन्दर्यता तपाईँलाई देखाउँदैछौँ। यतिखेर चाहिँ हामी अब ठ्याक्कै प्युठानको टिकुरी बस पार्कमा जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले एकदमै थोरै घरहरू थिए, आजभोलि चाहिँ एकदमै बाक्लो बस्ती विस्तार भएको देख्न सकिन्छ। यहाँबाट थोरै अगाडि गइसकेपछि चाहिँ अस्ति भर्खर प्युठान महोत्सव लागेको थियो, सोही स्थान हो। र हामी चाहिँ यतिखेर अब ठ्याक्कै टिकुरी बस पार्कमा पुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बस पार्क हो, प्युठानको बागदुला नजिकै रहेको टिकुरी बस पार्क तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी प्युठान जिल्लाको प्रमुख व्यापारिक केन्द्र बागदुला प्रस्थान गर्दैछौँ। आजको यात्रा चाहिँ मेरो यहीँ बागदुलासम्मको रहनेछ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बागदुलाको फाँट भनौँ अथवा झिमरुक फाँट। आजभोलि चाहिँ एकदमै ठुल्ठुला घरहरू बन्दैछन्, बस्ती विस्तार हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। गाइज, तपाईँहरूलाई चाहिँ म यतिखेर प्युठान जिल्लाको प्रमुख व्यापारिक केन्द्र बागदुलाको दृश्य देखाउँदैछु, तपाईँ देख्न सक्नुहुन्छ। आजको यात्रा चाहिँ बागदुलासम्मको रहनेछ। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने चाहिँ मैले एकदम आशा गरेको छु। तपाईँहरूले चाहिँ धेरै माया गर्नुभएको छ। अझै चाहिँ मेरो युट्युबलाई तपाईँले अझै माया गर्नुपर्ने हुन्छ। तपाईँहरूको मायाको मलाई एकदमै खाँचो छ। सबैजनाले चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सम्भवतः चिसो महिनामा चाहिँ अत्यावश्यक काम नभएसम्म चाहिँ यात्रा गर्नु हुँदैन, किनभने चिसो समयमा स्वास्थ्यलाई छिटो समस्या देखा पर्ने हुनाले चाहिँ सुरक्षित तरिकाले यात्रा गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। यतिखेर म मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेकोमा तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको मेरो यात्रा चाहिँ सिद्धिएको र यात्राबाट चाहिँ ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, तपाईँको सबैको जय होस्।